बागमती प्रदेशदेखि लिएर सम्पूर्ण प्रदेश सरकारमा अनुरोध पठाएका थियौँ, प्रपोजल पठाएका थियौँ। हरेक स्थानीय तहले यो मेरो भनिदिएको भए, हरेक प्रदेशले यो हाम्रो भनिदिएको भए, सरकारले मेरो गौरव भनिदिएको भए यो परियोजना अलपत्र अवस्थामा हुन्थ्यो।
धुर्मु सुन्तलीको त यो कामै होइन, बुझ्नु भएन। कलाकारले राज्यका राम्रा कामहरू, जनमुखी कामहरू भाषण भने त्यहाँनिर चाहिँ साथ सहयोग दिने भन्ने एउटा पक्ष भयो, तर त्यो टोटल जिम्मा लिएर जानुपर्ने अवस्था न उनले सक्छन्, न सके, न अब पनि सक्छन्।
आम सञ्चार माध्यममा ती प्रतिवेदनहरू सार्वजनिक भइसकेका छन्। 57 करोड 92 लाख खर्च भनिएको छ, हो त्यही हो वास्तविक खर्च।
के छ भने एउटा स्वतन्त्र आयोग बनाएर धुर्मु सुन्तलीले वास्तवमा कति पैसा उठाएका छन् र त्यसको सदुपयोग भएको छ कि भएको छैन भन्ने कुरा र स्वतन्त्र आयोग बनाएर बनाउनु चाहिँ त्यसको जाँच चाहिँ हुनुपर्छ। किनभने त्यहाँनिर धेरै नै दुरुपयोग भएको भन्ने चाहिँ तपाईँको चाहिँ आरोप पनि छ, मानिसको गुनासो पनि छ।
त्यहाँ संरचना बनेको तपाईँको आँखाले देखेन, ठहराएन भनेदेखि मलाई यहीँ मारिदिनुस्, यहीँ गाडिदिनुस् खाल्टो खनेर, म हाँसी हाँसी मर्न तयार छु, तर बिन्ती पल पल मलाई नमारिदिनुस्।
जो विदेश गएर चाहिँ दुई चार पैसा जोड्न गइरहेका छन् तिनको पैसा अनेक बहानामा तान्दै ल्याएर चाहिँ तपाईँको चाहिँ राज्यले गर्ने काममा लगानी गर्नु चाहिँ उचित थिएन। सर्वप्रथम यो धुर्म सुन्तलीको कामै थिएन। उनीहरू त्यहाँ किन गए होइन, त्यो त राज्यको काम हो नि, कुनै व्यक्ति विशेषको काम होइन। सहयोग गर्न सक्थे, राज्यले कुनै काम सुरुवात गरेपछि त्यसलाई सहयोग पुर्याउने काम गर्न सक्थे, तर टोटल्ली जिम्मा लिएर अगाडि बढेर जसरी चाहिँ उनी राज्यले पनि नसक्ने काम, बुझ्नु भएन। त्यो एरियामा 3-3 अरब रुपियाँ कोसँग माग्ने त भन्दाखेरि जो बिहान बेलुकाको चाहिँ हातमुख टार्नको लागि जो विदेश गएका छन् तिनीहरूसँग पैसा मागेर तिनीहरूको पैसा दोहन गरेर राज्य पोस्ने भन्छु कि म चाहिँ, त्यो कुनै राज्य पोस्ने भन्दा पनि तपाईँको चाहिँ प्रचण्डका बाउछोरी पोस्ने हिसाबले जसरी त्यो काम जिम्मा लिए नि, त्यो काम उचित थिएन, बुझ्नुभयो। यो कुरो हामीले थाहा पाएपछि सर्वप्रथम यो चाहिँ कृषि विश्वविद्यालय मास्ने काम हुन्छ, त्यसको लागि आघात पुग्छ। देशको एकमात्र कृषि विश्वविद्यालय, यो कृषि प्रधान भन्ने मुलुकमा कृषिको जमिन क्षति नगरौँ, त्यो हुँदैन, त्यो नगर्नुहोस् भनेर त्यतिखेर कान्तिपुरमा, नागरिकमा, अन्नपूर्णमा, विभिन्न पत्रिकामा ठुल्ठुला लेखहरू आउँथे। त्यो लेखलाई इङ्गित गरेर त्यो कुराहरू चाहिँ जनसमक्ष राखेर यो काम गर्नु हुँदैन भनेर सुरुवातमा बोल्ने म र हाम्रो चाहिँ तारा बराल बहिनी हुनुहुन्छ, हामी सँगसँगै सुरुवात गरेका हौँ र ताराले चाहिँ यसमा विशेष अध्ययन गरेर यसको पछि यसको बारेमा निकै बोल्नुभयो। त्यस कारण त्यो सुरुवात गर्न हुन्थेन, सुरुवातमा त्यो कुरो हो। अब दोस्रो कुरो तपाईँको अब त्यहाँ जनताको 57-58 करोड रुपियाँ खर्च भइसक्यो, नहुनु कुरो न भयो। अब देशमा क्रिकेट पनि एउटा के छ भने यतिखेर एउटा सम्भावना भएको खेलको रूपमा चाहिँ नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने एउटा सम्भावित खेलको रूपमा आएको छ। र यतिखेर त हाम्रा खेलाडीहरूले एउटा चाहिँ निकै तपाईँको एउटा चाहिँ रोमाञ्चक तपाईँको चाहिँ एउटा परिणामहरू हाम्रो सामुन्ने आइरहेको छ।
म क्रिकेटकै कुरा गरिरहँदा म हजुरलाई एउटा प्रश्न बिचमा सोध्न चाहन्छु।
यसले गर्दा
क्रिकेट ग्राउन्ड छैन नेपालमा गतिलो होइन। क्रिकेट हेर्नकै लागि तपाईँले देख्नुभयो होला मान्छेहरू रुखको टुप्पामा चढेर छतमा चढेर हेरिरहेका छन्। सरकारले क्रिकेट मैदान बनाउन जोड दिएको छैन, तर धुर्मुस सुन्तली लाग्नु त एक हिसाबले राम्रो पनि त हो नि।
होइन, यस्तो हो, हामीसँग मूल पानीको त्यो स्टेडियम पनि पुरा भएको छैन।
त्यो हिसाबले हेर्दाखेरि
त्यही तपाईँको चाहिँ युनिभर्सिटीको रङ्गशाला जुन छ किर्तिपुरको, त्यसलाई पनि त खर्च गर्न सकिन्थ्यो नि, त्यसलाई पनि गर्न सकिन्थ्यो नि। यहाँ के छ भने प्रचण्डको बाउछोरीहरू चाहिँ क्रिकेटको खेलाडीसँग फोटो राखेर देखाउन चाहिँ आतुर छन्, तर आज मात्रै प्रचण्ड प्रधानमन्त्री भएको होइन नि। देशको राजनीतिको शीर्ष स्थानमा भूमिकामा, महत्त्वपूर्ण भूमिकामा त ऊ त 15, 16, 18 वर्षदेखि छ त, बुझ्नु भएन। त्यस कारण उनले ती कुराहरू पनि गर्न सक्थे। तब तपाईँको चाहिँ अन्यत्र हामीले चाहिँ क्रिकेट मैदान बन्न हुँदैन भनेर मैले कहिले पनि भनेको छैन। क्रिकेट मैदान बन्नुपर्छ, चितवनकै पनि अरू ठाउँहरू थिए, शक्तिखोरमा बन्न सक्थ्यो, बुझ्नु भएन, पारी परासीमा बन्न सक्थ्यो, तपाईँको रूपन्देहीमा त तपाईँको चाहिँ बन्ने झन् एकदमै राम्रो तपाईँ स्टेडियम त्यहाँ बनाउने ठाउँ छ।
भन्नाले राज्यले गर्न नचाहेको कि गर्न नसकेको त?
अब यो के छ भन्नुला भने यसमा चाहिँ के छ भने अब प्रचण्डको बाउछोरीको आफ्नो पर्सनल इन्ट्रेस्ट, चितवनमा उनीहरूले चुनाव जित्न, बुझ्नु भएन, लाई तपाईँको त्यहाँनिर तुलनात्मक रूपमा देशका बजेटहरू तपाईँको भरतपुर महानगरपालिकामा खनाको खनै छन् त्यो भेगमा। त्यही सिलसिलामा क्रिकेट भन्दा पनि उनीहरूको निजी स्वार्थ हाबी भएर गएको देखिन्छ र त्यो उनीहरूको स्वार्थलाई चाहिँ धुर्मु सुन्तलीले चाहिँ टेवा दिएको, सपोर्ट गरेको देखिन्छ। क्रिकेटभन्दा पनि यदि क्रिकेट नै बनाउनु थियो भने मैले हेर्दाखेरि त भैरवाको स्टेडियम सबभन्दा उत्तम थियो, बुझ्नु भएन। त्यहाँनिर तपाईँको चाहिँ हाम्रा प्रशान्त विक्रम मल्लहरूले चाहिँ बारम्बार त्यसको लागि चाहिँ दौडधुप गरिरहेको म देखिरहेको थिएँ, उनी क्यानका सदस्य पनि हुन्। अब तपाईँको चाहिँ यतापट्टि शक्तिखोरमा पनि ठाउँ थियो, त्यो युनिभर्सिटीमै किन जान पर्थ्यो, बुझ्नु भएन। त्यो चाहिँ जानु चाहिँ गलत थियो। अझै अर्को कुरा त के छ भन्नु होला भने त्यो क्रिकेट लिनु जुन एउटा प्रावधानहरू छ नि त्यो पनि तपाईँको नियमित छैन, विधिसङ्गत छैन। त्यहाँनिर पनि तपाईँको चाहिँ पछि त्यहाँनिर समस्या आउने नै म देख्छु। र अब यतिखेर चाहिँ म चाहिँ बुझ्नु भएन, अब जनताको 57 57 करोड लागू पनि के अरे खर्च पनि भइसक्यो होइन। अब तपाईँको त्यसलाई चाहिँ अब क्रिकेटलाई त्यसलाई पूर्ण बनाउनु पर्ने चाहिँ म देख्दछु। र अब क्रिकेटको अवस्था, क्रिकेटले हाम्रो स्वाभिमान, हाम्रो जुन देशको चाहिँ एउटा चाहिँ देशलाई जो रोशन गर्ने कामहरू भइरहेको छ, त्यसले गर्दाखेरि राज्यले क्रिकेटमा पनि राम्रो तरिकाले खेलाडीहरूलाई तालिम भयो होइन, उनीहरूको विभिन्न चाहिँ तपाईँको चाहिँ जुन उनीहरूको चाहिँ आफ्नो जुन एउटा क्यापासिटी बिल्डअप गर्नलाई।
अब अहिले चितवनमा निर्माणाधीन अवस्थामा रहेको छ होइन, विभिन्न राजनीतिक माहौलले गर्दा अर्थात् विभिन्न समस्याको कारणले अहिले रोकिरहेको अवस्था छ होइन। त्यो त्यहाँ चाहिँ अब के क्रिकेट कृषि विश्वविद्यालय बन्छ कि हामीले सम्पूर्ण दर्शकहरूले त्यहाँ क्रिकेट रङ्गशाला देख्नेछन् त?
अब सुन्नुहोस्, अब कुरा के छ भन्नु होला भने यतिखेर त्यो विवादित छ होइन, राज्यले पनि त्यसमा जिम्मेवारी वहन नगरेको अवस्था छ।
त्यहाँ त करोडौँ लगानी भइसकेको छ
अहिले चाहिँ तपाईँको धुर्मुसको यो रुवाई त्यो पनि हो कि अब त्यत्रो खर्च नै भइसक्यो, झन्डै तपाईँको चाहिँ नगरपालिकाहरूको 12-15 करोड र तपाईँको 40 करोड रुपियाँ चाहिँ विदेशमा बस्नेहरू हो होइन, चन्दा उठाएर बनाएको पैसा न हो। अब त्यो तपाईँको स्टेडियम त्यो हालतमा हुँदाखेरि भोलि चाहिँ त्यो फलामहरू कुहिएर जान्छन्, सडेर जान्छन्, भग्नावशेषको रूपमा जान्छ, लगानी पनि खेर जान्छ भन्ना हुनाले उनको रोइलो त्यता पनि छ। र अर्को उनको एउटा चाहिँ 18 करोड जो ऋण छ त्यसको पनि रोइलो होला त्यो होइन, त्यो देखिन्छ। तर अब म चाहिँ के भन्छु भने अब अर्को पनि त्यहाँ सानो स्टेडियम छ, त्यो स्टेडियमलाई चाहिँ कृषिमै परिणत गरेर र यो स्टेडियमको सट्टा पनि कृषिलाई हानि नहुने गरेर कृषि विद्यालयको तपाईँको चाहिँ व्यवस्थापन, त्यसको चाहिँ मतलब त्यसको चाहिँ एउटा जुन उद्देश्य हो त्यसलाई क्षति नहुने गरेर त्यसलाई नेपाल सरकारले शोध भर्ना गरेर जमिन दिनैपर्छ। अरू पनि अधिकरण गरेर लिने ठाउँहरू छन्, त्यो कुरा गर्नुपर्छ। र अब त्यत्रो लगानी भइसकेपछि जनताको पैसा त्यसमा भइसकेका हुनाले अब म त्यसको निर्माणकै पक्षमा म छु।
त्यहाँ
अब चाहिँ के गर्ला त? अब राज्यले नै एउटा त्यो रङ्गशाला बनाउनतिर लाग्ला या उनी धुर्मु सुन्तलीले नै अगाडि बढाउला त त्यो?
होइन, धुर्मु सुन्तलीको त यो कामै होइन, बुझ्नु भएन। कलाकारले राज्यका राम्रा कामहरू, जनमुखी कामहरू भाषण भने त्यहाँनिर चाहिँ साथ सहयोग दिने भन्ने एउटा पक्ष हो, तर त्यो टोटल जिम्मा लिएर जानुपर्ने अवस्था न उनले सक्छन्, न सके, न अब पनि सक्छन्, बुझ्नु भएन। जनताको चाहिँ तपाईँको चाहिँ जो गरिब जनता छन्, श्रमजीवी छन्, जो विदेश गएर चाहिँ दुई चार पैसा जोड्न गइरहेका छन्, तिनको पैसा अनेक बहानामा तान्दै ल्याएर चाहिँ तपाईँको चाहिँ राज्यले गर्ने काममा लगानी गर्नु चाहिँ उचित थिएन। यो कुराको त म पक्षमा छैन।
भन्नाले रङ्गशालाको नाममा धुर्मु सुन्तली फाउन्डेसनले भनौँ न ती उठाएको पैसाको दुरुपयोग गरेको भन्ने खोज्नुभयो कि के?
होइन, त्यो उनीहरूले गर्नुपर्ने काम नगरेर नगर्नुपर्ने काम गरेको के, किन राज्य नै सक्षम छ नि, एउटा स्टेडियम बनाउन नसक्ने त होइन नि
तर राज्यले गर्न नसकेको कि नचाहेको केही गरेन त अहिलेसम्म।
हो। अब राज्य
प्रधानमन्त्रीजी स्वयं आफै जानुभयो क्रिकेट र हेर्नको लागि, अस्तिको गेममा नेपालले विजय हासिल पनि गर्यो। त्यो दुःख त त्यहाँ रुखमा चढेर हेरिरहेको त्यो दर्शकको दुःख त बुझ्नु पर्यो नि, देख्नु पर्यो।
एकदम तपाईँ एकदम ठिक ठाउँमा आउनुभयो, मैले बुझेँ तपाईँ ठिक ठाउँमा आउनुभयो। हामीले हिजोदेखि यही कुरा भनेको, यो अहिलेको जो शासकहरू छन्, यो राज्य प्रणाली छ, यो जनमुखी छैन, यो प्रजातन्त्र होइन। यो प्रजातन्त्रको नाममा लुटतन्त्र हो, नेतामुखी तन्त्र हो, दलीय तन्त्र हो। यिनीहरूले राज्यको जो वास्तविक समस्या छ नि त्यसको समाधान गर्दैनन्। यिनी जनताहरूलाई अनेक प्रपञ्च रच्ने, गुमराहमा पार्ने, आफ्नो रोटी सेक्ने, आफू सत्तामा कसरी जाने, यही प्रपञ्च अन्तर्गत भए हुनाले उनीहरूले यो यस्तो कुरामा उनीहरूको दिमाग पनि जाँदैन, उनीहरूको सोच पनि पुग्दैन, बुझ्नु भएन? उनीहरूको एकमात्र सूत्र भनेको सत्तामा बारम्बार जाने। त्यसले गर्दाखेरि उनीहरू जनताको काम गर्दैनन्, उनी निजी हित, आफ्नो स्वार्थ के हो त्यसमा काम गर्ने हो।
फेरि पटक पटक चुनिने, जित्ने, विजय हुने त उनीहरू नै हुन्छ नि त। फेरि जनताले नबुझेका हुन्छ यो
हो, अब के गर्ने त? अब तपाईँको अब लुटेर पैसा उनीहरूको हातमा छ, डनबल उनीहरूसँग छ, धनबल उनीहरूसँग छ, बुझ्नु भएन? अब यो हाम्रो देश के हो भन्नुला भने अविकसित छ, अशिक्षित छ। जनताहरू तपाईँको जति ज्ञान हुनुपर्ने हो नि शिक्षित छैनन्। अब उनीहरू के गर्छन् भन्नुला भने एकातिर दलको फेरो नसमात्ने हो भने जीवज्यानको सुरक्षा हुँदैन, काटेर मारेर आएका छन्, बुझ्नु भएन? अर्कोतिर सत्तामा उनीहरू पुगेपछि भोलि आफ्ना चाहिँ दैनिक तपाईँको चाहिँ यसो कहीँ रोइलो गर्ने ठाउँ पनि रहँदैन, त्यसले गर्दा बाध्यता छन्। जब तपाईँको चाहिँ यो देशको तपाईँको चाहिँ जनताहरू शिक्षित हुन्छन्, जब तपाईँको यी नेताहरूका चाहिँ सम्पत्तिहरू जाँचिन्छन्, बुझ्नु भएन, यिनको कर्तुतहरू जनसमक्ष आउँछ, जब यहाँ विधिको शासन हुन्छ नि, यी सब नेताहरू फोहोरमा जान्छन्। यस्ता राज्य प्रणाली यो देशमा रहनु पनि हुँदैन, रहँदैन रहँदैन।
भन्नाले ठ्याक्कै भनिदिनुहोस् अब होइन, गौतम बुद्ध क्रिकेट रङ्गशाला बन्ला कि नबन्ला त?
होइन, बनाउनु पर्छ। यिनले त गफै गरेर खालि यसलाई नाराको रूपमा चाहिँ तपाईँको चाहिँ बुझ्नु भएन, यिनले आफ्नो दुरुपयोग गर्न सक्छन्। तर म के भन्छु भने अब बन्नुपर्छ। अब यसलाई चाहिँ यत्रो लगानी भइसकेपछि जनताको धन खेर जान हुँदैन, त्यो त बन्नै पर्छ।
चितवनमै बन्नुपर्छ,
अरू पनि बन्नुपर्छ नि, चितवनमा मात्रै बनेर त पुग्दैन त, अरू पनि भैरवाको चाहिँ तपाईँको रङ्गशालालाई पनि बनाउनु पर्छ। त्यस्तै पश्चिम पूर्वमा पनि एउटा रङ्गशाला बनोस्, होइन? फुटबलको हाल त्यही छ, विभिन्न खेलको हाल छ नि त, बुझ्नु भएन? त्यस कारण ती रङ्गशाला बन्नुपर्छ, अब बनाउनुपर्छ भन्ने मेरो सुझाव छ। र अब त्यसलाई राजनीतिकरण नहोस्, बुझ्नु, राज्यले बनाउनु पर्छ।
बनाउनु चाहिँ पर्ने, तर कसले बनाउने भन्ने कुरा आयो। बनाउनु चाहिँ पर्ने, तर कसले बनाउने?
राज्यको काम के त?
अब राज्यको काम हो भने अब त्यो जुन धुर्मु सुन्तलीलाई एउटा धुर्मु सुन्तलीलाई 18 करोड त्यहाँ घाटा भयो भन्ने कुरा, त्यो पैसा चाहिँ कसले बेहोर्ने?
अब त्यो चाहिँ के छ भने एउटा स्वतन्त्र आयोग बनाएर धुर्मु सुन्तलीले वास्तवमा कति पैसा उठाएका छन् र त्यसको सदुपयोग भएको छ कि भएको छैन भन्ने कुरा र स्वतन्त्र आयोग बनाएर बनाउनु चाहिँ त्यसको जाँच चाहिँ हुनुपर्छ। किनभने त्यहाँनिर धेरै नै दुरुपयोग भएको भन्ने चाहिँ तपाईँको चाहिँ आरोप पनि छ, मानिसको गुनासो पनि छ, होइन? अब अहिले चाहिँ धुर्मुसले तपाईँको चाहिँ अहिले रविले चाहिँ पासपोर्ट काण्डमा उसले अहिले तपाईँको चाहिँ ऊ पायो, बुझ्नु भएन, राज्यले उसलाई चाहिँ क्लिन चिट दियो, जबकि ऐनले त्यो मान्दैन।
क्लिन चिट दिन्छ।
भोलि अदालतमा त्यो मुद्दा पर्छ र त्यो मुद्दाबाट चाहिँ तपाईँको त्यसको चाहिँ अब त्यसको वास्तविक छानबिन होइन, त्यसको वास्तविक कुराहरू त आउँछ। तर के छ भने राज्यले त यहाँ के छ भने 5000 मारेको हुँ भन्छ, प्रहरीले गएर पक्रिँदैन, होइन? अब तपाईँको चाहिँ पासपोर्टको दुरुपयोग भइरहेको छ, क्लिन चिट दिन्छ। त्यस कारण यही मौकामा अब त्यो जुन उनको धुर्मुस र जुन कुञ्जनालाई जुन एउटा आरोप छ नि भ्रष्टाचारको, त्यहाँभित्रबाट पैसा खाछन् भनेर, त्यो आरोपबाट उम्किने मौका यही हो भनेर अब चाहिँ त हारगुहार गरेको देखिन्छ। तर म के भन्छु भन्नुहोला भने त्यसको निष्पक्ष स्वतन्त्र एउटा चाहिँ छानबिन आयोग बनाएर त्यसको चाहिँ छानबिन हुनुपर्छ र जनताको धन तपाईँको भ्रष्टाचार भएको छ भने त्यो खाछन् भने त्यो असुल उपर गर्नुपर्छ। र तपाईँको चाहिँ म चाहिँ त्यहाँ भ्रष्टाचार भएको चाहिँ केही न केही भ्रष्टाचार भएको सम्भावना देख्छु।
तपाईँ भन्नुहुन्छ क्रिकेट रङ्गशाला बन्नुपर्छ, बन्छ, राज्यले चासो दिएको छैन, सधैँ अनुदानबाटै नै के रङ्गशाला निर्माण गर्ने
होइन, अनुदानबाट बनाउने, यो मागेर बनाउने भन्ने कुरा सम्भवै छैन नि।
सम्भव छ त्यो?
राज्य सुन्नु न, यो त के छ भन्नुहोला भने अब यहाँनिर तपाईँको चाहिँ चालिसौँ हजारलाई तलब खुवाइरहेको छन् जनप्रतिनिधिलाई। राजा महेन्द्रले स्वयंसेवक बनाएर भोलिन्टियरिङ गरेर हिजोका प्रधान पञ्चहरू उपप्रधान पञ्चहरूले कहाँ तलब खान्थे र? जनताको सेवा गरेको थियो त। तर आज यिनलाई तलब खान पर्ने 40,000 मान्छेलाई त्यो तलबको पैसा कहाँबाट आउँछ? नेपाली जनताको चाहिँ करबाट आउने हो नि, राज्य कोषबाट खुवाउने हो नि त। राज्य कोषबाट यो जुन विलासिता, राष्ट्रपतिहरूलाई उपराष्ट्रपतिहरूलाई जो सुविधा, नेताहरूलाई जो सुविधा, जुन एउटा तपाईँको चाहिँ मैले हिजो अमरेश कुमारको चाहिँ हेरिरहेको थिएँ, तपाईँको चाहिँ हाउसमा बोलेको हो, तपाईँको चाहिँ यो जुन गाडी चढिरहेका छन् मेयर उपमेयरहरूले, यो गाडी कुन कानुनले चढे र कुन सुविधाले चढे त? यत्रो एउटा चाहिँ राज्यव्यापी चाहिँ एउटा चाहिँ चरम भ्रष्टाचार, बुझ्नुभयो, चारैतिर चाहिँ भ्रष्टाचारको जो आक्रमण छ नि, यसको छानबिन किन हुँदैन? नेताको सम्पत्ति छानबिन किन हुँदैन? प्रचण्डहरू एक कट्ठाको जग्गा 3 तोलाको चाहिँ सम्पत्ति भन्ने मान्छेहरू आज अरबौँ खरबौँ खरेर जुन एउटा विलासिताको एउटा चाहिँ तपाईँको एउटा चाहिँ जुन खेलो देखाइरहेका छन्, यसको छानबिन हुनु पर्दैन? त्यस कारण यो देशको जहाँ जहाँ यो राज्यकोष लुटिएको छ त्यो एक एक रुपियाँ असुल हुनुपर्छ भन्ने पक्षमा हामी छौँ र त्यसको लागि चाहिँ एउटा स्वतन्त्र आयोग बनाएर छानबिन होस्, होइन भने नेपाली जनताले यसमा विद्रोह गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
हिजो भर्खरै धुर्मुसले एउटा विचाराधीन रङ्गशालामा गएर एउटा हृदय एउटा अभिव्यक्ति दिएसँगै रेणु दाहालले पनि एउटा फेसबुकमा एउटा स्ट्याटस लेख्दै के लेखेकी छिन् भने अब रङ्गशाला चाँडै नै बन्छ, जनताहरूमा फेरि खुसीको कुरा हामी सुनाउँछौँ भन्ने टाइपको एउटा स्ट्याटस लेख्नु भएको छ। के छ अब कहिलेसम्म बन्ला
होइन, उनको बुवा बाउ प्रधानमन्त्री भएका छन् होइन, अब उनीलाई अलि अनुकूल छ र उनी पनि त्यो जुन धुर्मुस सुन्तली मात्रै होइन, रङ्गशालामा भएको भ्रष्टाचारमा तिनको पनि हातमा चाहिँ तपाईँको रङ्गिएको छ, तिनीमाथि पनि कारवाही हुनुपर्छ।
ए उनी पनि भ्रष्टाचारी हुन् भन्नु।
होइन, त्यो छानबिन हुनु पर्यो नि, बुझ्नु भएन? रेणु दाहाल भ्रष्टाचार नगरे तपाईँको हेर्नुहोस् न आलिसान महलमा कसरी बसिरहेको छिन् त। हिजो के हुन् रेणु दाहाल, आज यी सारा सम्पत्ति उनका चाहिँ वैभव कहाँबाट आएको छ त, बुझ्नु भएन? उनको पनि जाँच हुनुपर्छ। र एउटा चाहिँ उनको बाउ भएको हुनाले, उनलाई अनुकूल भएको हुनाले बजेट ल्याउँला केन्द्रबाट बनाउला भन्ने एउटा लाग्दो हो होइन। अब बन्ने कुरामा चाहिँ म तपाईँको अब नबनोस् भनेर तपाईँको त्यो खेलोमेलोमा म छैन, बन्नुपर्छ तर इमान्दारपूर्वक बन्नुपर्छ, जनताको पैसा त्यहाँ भ्रष्टाचार हुनुहुन्न।